तयारी एकदम राम्रो भइरहेछ। अब मेन कुरा चाहिँ हामीलाई अलिकति तयारीको टाइम चाहिँ पुगेको छैन भनौँ न, किनभने हामी अब इन्डियामा गेम खेलेर आयौँ, त्यसपछि लगत्तै सबै प्लेयरहरू हामी झापा गोल्पा खेल्न पर्छ। अनि त्यसपछि चाहिँ यहाँ ट्रेनिङ गर्नलाई चाहिँ अलिकति टाइम नपुगे हो कि जस्तो लाग्छ। तर पनि ओभरअल अब ट्रेनिङ हेर्ने हो भने चाहिँ ट्रेनिङ चाहिँ राम्रो भइरहेछ।
यस
अभियसली अब दुइटै टिम स्ट्रङ छ होइन, अनि अब हाम्रो गेम पनि टफ हुन्छ जस्तो मलाई चाहिँ लाग्छ, किनभने चाइनिज ताइपे पनि राम्रो टिम हो, इन्डोनेसिया पनि राम्रो टिम हो। इन्डोनेसियासँग हामी पहिला खेलेको थियौँ एकचोटि, त्यतिखेर चाहिँ हामीले बिट गरेको थियो, 2-1 भएको थियो, हरि सरको पालामा थियो त्यो चाहिँ। अब अहिले चाहिँ त्योभन्दा उनीहरूको टिम एकदमै बेटर छ क्या, एकदम राम्रो छ। त्यो हिसाबले चाहिँ म्याचहरू चाहिँ एकदमै टफ हुन्छ।
अनि यो थ्री नेसन्समा चाहिँ नि साम्बा चाहिँ नि इन्जुरीको कारण नआउने भन्ने कुरा छ। साम्बा हुनु र नहुनुले टिममा प्रत्यक्ष वा अप्रत्यक्ष कस्तो खाले असरहरू गर्न सक्छ, कस्तो खाले असर?
यस्तो हुन्छ, अब साम्बा आउने नआउने मलाई चाहिँ खासै थाहा भएन, अब सरहरूसँग उसको कोअर्डिनेट भइरह होला। साम्बा भएन भने अलिकति अब टिमलाई घाटा त लाग्छ नै, किनभने अब साम्बा भनेको एकदम हामीलाई चाहिने प्लेयर हो नि त। साम्बा भएन भने अलिकति घाटा लाग्छ, तर पनि केही छैन। अब साम्बाले सकेन, ऊ रेस्ट गर्यो भने पनि उसको ठाउँमा अरू प्लेयर खेल्छ, त्यो चाहिँ टिमलाई घाटा त हो, तर प्लेयरको पर्सनल हेर्ने हो भने प्लेयरको लागि चाहिँ एकदमै ठुलो अवसर हो अरू प्लेयरको लागि चाहिँ। मोरल त बुस्ट नै छ सबैजनाको, किनभने अब हाम्रो त्यहाँनिर फर्स्ट म्याच चाहिँ अलिकति बिग्रियो, लास्टको त्यो दुईवटा म्याच चाहिँ राम्रै भएको थियो, त्यो हिसाबले पनि राम्रै छ।
भारतसँगको
त्यस्तो भन्दाखेरि पनि अब गेम हो, रिजल्टकै लागि खेल्ने हो, रिजल्ट पोजिटिभ नै ल्याउनुपर्छ भनेर खेल्ने हो। भारतसँग जितेर जितिन्छ भन्ने जस्तो चाहिँ लाग्दैन। अब भारतसँग नै हामी जित्नको लागि खेलेको हामी जित्यौँ, अबको गेम पनि हामी जित्नकै लागि भनेर खेल्ने हो। त्यो हिसाबले रिजल्ट अब राम्रै आउला।
तपाईँ चाहिँ तर नेगेटिभ पोइन्ट के के हो, तपाईँलाई के लाग्छ
यस्तो छ, अब यत्रो लङ टाइम म टिममा हिँडिसकेँ होइन, अहिले पनि टिम चाहिँ राम्रै छ। अब अहिले चाहिँ कस्तो छ भने हाम्रो अब कतिजना प्लेयरहरू इन्जुर्ड भएको भएर चाहिँ अलिकति घाटा छ, तर पनि यङ प्लेयरहरू चाहिँ राम्रो राम्रो आइरहेको छ, बहिनीहरू छ, अब मिना बहिनी, पूर्णिमा बहिनीहरू आएको भएर चाहिँ टिमलाई फाइदै छ। अब नेगेटिभ पोइन्टतिर त नजाउँ, अब नेगेटिभ पोइन्ट भनेको कुरा अब त्यो कोचको कुरा होइन, सुधार गर्नुपर्ने कुराहरू पनि धेरै छ।
हामीले सुधार गर्नुपर्ने कुराहरू?
अब त्यो पार्ट कोचले हेर्नुहुन्छ होला होइन, त्यो पार्ट चाहिँ अब मैले भन्दा पनि धेरै टिममा चाहिँ जस टिम बन्डिङ राम्रो छ, ट्रेनिङ राम्रो भइरहेछ, प्लेयरहरू पनि सबै अब अहिले चाहिँ यङ यङ प्लेयरहरू सबै राम्रो आइरहेको भएर चाहिँ टिम ओभरअल राम्रो छ।
तपाईँहरूको भारत भ्रमणको क्रममा चाहिँ नि म्यानेजमेन्टको पार्टमा चाहिँ नि म्यानेजमेन्टबाट धेरै चुक्नुभयो खाना।
राम्रो छ, अहिले राम्रो छ, पहिला पनि राम्रै थियो। अब त्यो अब कतिखेर सबै कुरा भनेको जस्तो हुँदैन होइन, अब त्यो कुरा प्लेयरले पनि बुझ्नुपर्छ कति कुराहरू चाहिँ। पहिला पनि राम्रै थियो, अहिले पनि राम्रो छ। अहिले अब सायद अब सर आउनु भएको छ, सुरेश सर हुनुहुन्छ, राम्रै गर्नुहुन्छ।
अनि अब
त्यही आउने हाम्रो मेन टार्गेट भनेको अब जितकै लागि खेल्नु।
अनि त्यो गीता राणा को को इन्जुरी?
अब अहिले हाम्रो टिममा मेन भनेको गीता छैन, अनि अब साम्बा पनि इन्जोर्ड छ भन्ने कुरा चाहिँ आइरहेछ। अब ऊ भएन भने हामीलाई अलिकति गाह्रो हुन्छ, एक त अब गीता नभएर अलिकति गाह्रै भइरहेको हुन्छ टिमलाई, साम्बा पनि भएन भने चाहिँ गाह्रो हुन्छ। अब अरू त लगभग लगभग त्यस्तो सिरियस इन्जुरी कोही छैन, सबै रिकभरै छ, रिकभर।
हस्, thank you.